नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा नेपालको मात्रै होइन, मानव जातिकै समस्याको चुरोकुरो के हो त्यो पत्ता लगाउने हाम्रो प्रयास रहनेछ र समग्रमा नेपालको समस्यामा केन्द्रित भएर हामी संवाद गर्नेछौँ। हामीसँग यस्ता व्यक्ति हुनुहुन्छ जो झन्डै 2 दशकदेखि अमेरिकामा हुनुहुन्छ, नेपालमा एग्रिकल्चरमा विद्यावारिधि गर्नुभयो। त्यो पनि उहाँले अघि भनेअनुसार एउटा माटोको मुनि हुने एक प्रकारको जुका जसले हाम्रो बालीनालीमा नोक्सानी गर्छ, त्यो जुकाको बारेमा उहाँले विद्यावारिधि गर्नुभयो। तर उहाँको विद्यावारिधि नेपालमा हामीले सदुपयोग गर्न पाएनौँ। उहाँ अहिले संयुक्त राज्य अमेरिकामा कार्यरत हुनुहुन्छ, तर वर्षमा एकपटक नेपाल आइराख्छु भनेर उहाँले भन्नुभएको छ। अब म नेपाल आउने गरी सोच्दैछु र त्यो वातावरण मिलाउँदैछु। उहाँले मसँग अनौपचारिक रूपमा गरेको कुराकानी। त्यो व्यक्ति हुनुहुन्छ डाक्टर सुदर्शन अर्याल। आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। सामान्यतया उहाँ डाक्टर भन्न रुचाउनुहुन्न, सुदर्शन अर्याल भनेरै परिचय दिनुहुन्छ र उहाँले मलाई त्यो जोडिराख्न मन लाग्दैन पनि भन्नुभयो, तर मैले चाहिँ डाक्टर सुदर्शन अर्याल भनेर भने। आजको मुलुकको समस्याको बारेमा म उहाँसँग कुरा गर्नेछु, यसको समाधानको उपायको बारेमा कुरा गर्नेछु र समाधान सम्भव छ कि छैन त्यो पनि कुरा गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा डाक्टर सुदर्शन अर्याललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
पहिलोपटक यहाँसँग अन्तरङ्ग भएको छु।
हजुर।
मैले अघि थोरै भने पृष्ठभूमिमा विद्यावारिधि कृषिमा गर्नुभयो।
हजुर।
नेपाल कृषि प्रधान देश भनेर भन्यौँ हामीले, पढ्यौँ हामीले, जान्यौँ हामीले, सिक्यौँ हामीले। तर आज कृषि प्रधान देशमा गुन्द्रुक समेत विदेशबाट आएको हामी तथ्याङ्क हेर्छौँ। तरकारी जम्मै विदेशबाट पारीबाटै आउँछ, खाद्यान्न पारीबाटै आउँछ।
हो,
यहाँ कहीँ कसैले नाकाबन्दी गरिदियो भने हामी भोकभोकै मर्नुपर्ने स्थिति छ। किनभने हामीसँग खेतबारी हुँदा हुँदै जम्मै बाँझा भइसके,
भइसक्यो।
अब मस्तिष्क मसल सबै ब्रेन ड्रेन भएर गइसक्यो। अब यो म किन जोडिरहेको छु भने तपाईँ कृषिमा विद्यावारिधि गर्नुभयो, तपाईँको त्यो जुन विद्यावारिधि थियो, तपाईँको जुन शिक्षा थियो, जुन ज्ञान थियो, त्यसलाई नेपालमै प्रयोग गरिदिएको भए कति हामी भाग्यमानी हुन्थ्यो, कति राम्रो हुन्थ्यो। तपाईँलाई अमेरिका जानुपर्ने बाध्यता चाहिँ के कारणले पर्यो? नेपालबाटै तपाईँले विद्यावारिधि गर्नुभयो अथवा अमेरिका पुगेर गर्नुभयो, यो त मैले सोधे पनि छैन। र बाध्यता चाहिँ के पर्यो, मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद उमेशजी। यो साह्रै सान्दर्भिक कुराबाट हामी यो कुरा सुरु गऱ्यौँ, यो बताउनु पनि जरुरी छ। म नेपालबाट अमेरिका रहरले गएको होइन, म यो देशबाट लखटिएको अथवा उछिटिएको, म यो भन्न रुचाउँछु। मैले स्नातक पूर्वाञ्चल विश्वविद्यालयबाट गरेँ र हजुर हजुर।
हिकास्ट हो।
अनि त्यसपछि म 3 वर्ष यो देशमा आफ्नो कामको लागि भौतारिएँ। म काठमाडौँका म कुन चाहिँ गल्ली हिँडिनँ, म कुन चाहिँ त्यो बेलाको परिस्थितिको बारेमा भन्नुपर्दा कुन चाहिँ नेताकोमा पुगिनँ र म एउटा राजनैतिक परिवारको राम्रै पृष्ठभूमि, राजनैतिक चेत भएको परिवारको सदस्यको नाताले राम्रै मान्छेहरूसँग पहुँच थियो।
यो कुरा मैले भनिदिँदा तपाईँलाई अप्ठ्यारो पर्छ कि पर्दैन? तपाईँको बुवा प्रेमनाथ अर्याल होइन?
हजुर, हो, हुनु उहाँ हो।
उहाँ शेरबहादुर देउवाको साथी, समकक्षी, उहाँहरू एकदमै जिग्री साथी होइन?
एकदम। एकदमै।
अहिले यहाँको बुवा हुनुहुन्छ कि हुनुहुन्न?
मेरो बुवा बित्नुभयो 5 वर्ष अगाडि।
भनेपछि शेरबहादुर देउवा यो मुलुकको 5 पटक प्रधानमन्त्री भएको व्यक्ति।
हजुर।
तपाईँको बुवा उहाँको साथी, जिग्री, तपाईँ पनि पढे लेखेको, राम्रै पढे लेखेको मान्छे।
हजुर, हो।
तपाईँलाई जागिर खान गाह्रो भयो भने सामान्य मान्छेले ब्याचलर गरेको मान्छेलाई के थियो होला यहाँ भन्नुहोस् त, तपाईँलाई किन गाह्रो भयो?
दुईवटा कारण छन्। एउटा कारण चाहिँ राजनीतिक नै हो। किन भन्दाखेरि म रामपुर क्याम्पसमा मैले बिएससी अध्ययन गर्दा म माथि तत्कालीन माओवादीको एउटा जत्थाले मलाई आक्रमण गरेको थियो र उनीहरूको इन्टेन्ट मलाई मार्ने थियो। संयोगले म त्यहाँ बाँच्न सफल भएँ।
क्याम्पसभित्रै आक्रमण भयो?
क्याम्पसभित्रै, होस्टेलभित्रै।
तपाईँ राजनीति गर्नुहुन्थ्यो?
म राजनीति गर्दिनँ थिएँ, तर म कार्य समितिमा यस्तोमा केही पनि थिइनँ। तर म एउटा काङ्ग्रेससँग आबद्ध भएको नाताले आस्थाको आधारमा मैले गर्नुपर्ने सहयोग चाहिँ मैले तत्कालीन भनौँ न त्यो बेलाको सङ्गठन नेपाल विद्यार्थी सङ्घलाई मैले समर्थन गर्थेँ। र यो 2057 सालको घटना हो यो।
कति सालतिर कुरा यो? तपाईँ बिएससी एजी पढ्दै गर्दा तपाईँमाथि ठुलै आक्रमण भयो,
हो। अब अहिले मैले यहाँ कपडा खोलेर देखाउन त मिल्दैन, तर मेरो टाउको बाहेक मेरो शरीरको हरेक अङ्गमा चोट छ।
बेहोसै बनाए,
म एक हिसाबले बेहोस भएँ र मलाई तुरुन्तै त्यहाँबाट उद्धार गरेर भरतपुर हस्पिटल लगियो। र त्यहाँ चाहिँ मलाई एउटा के म एकदम अचेत भएर म आकाशमा उडिरहेको मलाई फिल भएको थियो। अनि बाहिरबाट कसैले आवाज दियो, सुदर्शन तेरो will power हो, तँलाई केही पनि हुँदैन भनेपछि त्यो म एक खालले त्यो म छोड्दै रहेछु शरीर जस्तो मलाई फिल हुन्छ अहिले सम्झिँदा चाहिँ। म आकाशमा कता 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 उडिरहेको एकदमै त्यो हुन्छ नि एउटा फ्यान्टासी वर्ल्ड जस्तोमा घुमिरहेको बेलामा त्यो आवाज आइसकेपछि म झसङ्ग भएँ। झसङ्ग हुँदाखेरि मलाई एकदम सास फेर्न गाह्रो भइरहेको थियो। अब मलाई अक्सिजन भन्ने पनि मेरो मुखबाट शब्द निस्केको थिएन। अनि मैले O2 भनेर यसरी चिच्याएको थिएँ। संयोगले मेरो दाइ पनि सँगै हुनुहुन्थ्यो र उहाँले बुझ्नुभयो त्यो, अन्यथा अरू भएको भए त्यो O2 भने के भने के भने हुन्थ्यो होला। उहाँले बुझ्ने बित्तिकै यसलाई सास फेर्न गाह्रो भयो भनेपछि तुरन्तै अक्सिजन दिएपछि म होसमा फर्किएँ र ब्लड त धेरै नै बगिसकेको थियो। मलाई ब्लड दिने मेरो हात खुट्टा कतै पनि ठाउँ थिएन। मेरो निधारबाट स्लाइन र ब्लड मेरो निधारबाट दिएको हो।
तपाईँलाई मात्रै पिटियो?
त्यो दिन मलाई मात्र पिटियो।
के गर्नुभएको थियो तपाईँले उनीहरूको विरुद्धमा?
अब यो कलेजमा सानातिना सामान्य साथीभाइका जिस्किने हाँस्ने खेल्ने घटनाहरू त भइहाल्छन्, तर मैले त्यसरी माओवादी आएर मलाई कुट्नुपर्ने गरी मैले कुनै अपराध गरेको थिइनँ।
माओवादीको विद्यार्थी सङ्गठनले कुट्यो हो या माओवादी त त्यो बेला भूमिगत थियो,
माओवादी भूमिगत थियो, विद्यार्थी सङ्गठनहरूको प्रयोगमा बाहिरका जत्थाहरूले कुटेको।
त्यही भएर तपाईँले लखेटियो भन्नुभएको हो कि?
त्यसलाई म लखेटियो भन्दिनँ, किनभने त्यस पश्चात मैले फेरि म एक वर्ष हस्पिटल बसेँ र मेरो उपचार झन्डै एक वर्ष लाग्यो म हिँडडुल गर्नको लागि, किन भन्दाखेरि मेरो दुइटै खुट्टामा घुँडामा 3-4 चोटि अपरेसन गर्नु परेको थियो। अनि त्यसपछि मैले यहाँबाटै फेरि पूर्वाञ्चल युनिभर्सिटी जोइन गरेर बिएससी मैले सकाएँ। सकाइसकेपछि म त्यो माओवादीले आक्रमण गरेर लखेटिएको भन्न चाहिँ म रुचाउन्न, किन भन्दाखेरि मसँग अप्सन यहीँ बसेर थियो। मैले बिएससी सकेपछि पनि
ल अब यो पाटो चाहिँ माओवादीले आक्रमण गरेको पाटो हो, तपाईँ बाँच्नुभयो, तपाईँ रामपुर छोडेर हिकास्ट पढ्न थाल्नुभयो होइन?
हजुर हो, अनि हिकास सकेपछि म 3 वर्ष मैले यहाँ जागिरको प्रयास गरेँ।
एग्रिकल्चर पढेको मान्छे पनि जागिरबाट विमुख हुनुपर्ने अवस्था थियो र त्यो बेला?
थियो किन थियो भन्दाखेरि नेपालमा एग्रिकल्चरलाई जबको रूपमा जीविकोपार्जनको दुईवटा उपाय भनेको या त सरकारी सेवा थियो या त सरकार मातहत रहेको नार्क भन्ने संस्था थियो। यी दुवै संस्थाहरूमा तपाईँको चाहिँ यो भ्याकेन्सी भन्छ नि, यो पदपूर्ति कहिल्यै नहुने, नार्कमा त 20औं वर्षसम्म भएको थिएन र सरकारी सेवामा पनि त्यति धेरै हुँदैन थियो र मेजोरिटी विद्यार्थीहरू निस्किनेहरूको रोजाइ भनेको प्राइभेट अर्गनाइजेसन, एनजिओ, आइएनजिओहरू मार्फत हुने प्रोजेक्टहरूमा हुन्थ्यो र त्यहाँ पनि मैले मौका पाइनँ। किन पाइनँ भन्दाखेरि एक त मेरो नाम अलरेडी हाइलाइटेड थियो रामपुरको घटनाले, अनि मलाई यो भन्न कति पनि लाज लाग्दैन, नेपालको एनजिओ आइएनजिओहरूमा वर्चस्व कम्युनिस्टहरूको थियो र जति ठाउँमा आवेदनहरू खुल्थ्यो मैले एप्लाई गर्थेँ अनि त्यहाँ चाहिँ मेरो आवेदनले कुनै मान्यता राख्दैन थियो, किनकि उनीहरूलाई पहिल्यै थाहा थियो।
तपाईँको क्राइटेरिया पुग्दा पनि तपाईँको पढाइ चाहिँ कस्तो थियो, मार्क्स कस्तो थियो
म चाहिँ त्यो ब्याचको गोल्ड मेडलिस्ट हो।
मास्टर्समा?
अनि त्यसपछि म 3 वर्ष भौतारिएँ। त्यो बेला 62-63को आन्दोलन पनि भयो, त्यसमा भाग पनि लियो। अहिले मलाई पछुतो लाग्छ, किन भन्दाखेरि त्यसको चेतनाको कुरा अहिले पछि गरौँला, त्यो किन गरेँ र अहिले मलाई किन पछि लाग्छ भन्ने कुरा। त्यसपछि म भौतारिसकेपछि संविधान सभाको चुनाव भयो अनि मलाई थाहा भइसकेको थियो, सहभागी थिएँ म एकदम।
ए 62-63को आन्दोलनमा सहभागी पनि हुनुभयो।
म यो घटिक्लो अनामनगरमा मैले राम्रै लिड गरेको हुँ। त्यो अहिले पनि त्यहाँको जनताहरूलाई गयो भने उनीहरूले सम्झिन्छन् होला मलाई। त्यसपछि म अब भएन, अब केही त गर्नु पर्यो भने अब पढ्नु त पर्यो।
अब यति पढाइले पुगेन कि भन्ने भयो, पढ्नु पऱ्यो, कहाँ पढ्न पाइन्छ भने अब घरबाट पैसा खर्च गरेर इन्डिया गएर मास्टर्स गर्ने अथवा नेपालमै गर्ने अवस्था पनि थिएन।
ए ब्याचलरको गोल्ड मेडलिस्ट तपाईँ।
हजुर। अनि म मास्टर्स पढ्नलाई म अमेरिका गएँ, जोर्जियामा।
तपाईँले यहाँ जागिर काङ्ग्रेसका नेताहरूको घर घरमा पुगेर पनि पाउनु भएन, शेरबहादुर कहाँ पनि जानुभयो, के भने
पाइनँ, गएँ। हुन्छ हुन्छ हामी मिलाउँछौँ, यही हो, हामी गरिहाल्छौँ नि, तिम्रो छोरालाई नगरे कसले गर्ने भन्ने बुवासँग गएको थिएँ। पछि म एक्लै पनि गएँ, हामी गर्छौँ, कहाँ खुलेको छ ल त्यो खुलेको ठाउँको फोन नम्बर ठेगाना ल्याउन हामी भन्छौँ, गर्छौँ, यस्तै हुन्थ्यो। म धेरै नेताकोमा गएँ, तर अहिले मलाई लाज लाग्छ,
अहिले भेट हुन्छ?
म भेट्न चाहन्न,
गुल्मीको नेता पनि भेट्नुहुन्न?
मैले भेटिनँ,
चन्द्र भण्डारीसँग भेट हुँदैन?
मलाई भेट्नु मन छैन उनीसँग,
काङ्ग्रेस छोडिसक्नु भयो?
छोडेँ।
फुटेपछि कि फुट्नुभन्दा अगाडि नै?
मैले काङ्ग्रेस 2072 सालमा जुन वर्ष संविधान जारी भयो जस्तो लाग्छ, र मैले काङ्ग्रेस छोडेको घटना पनि म तपाईँलाई भनौँ बडो अनौठो लाग्न सक्छ। 2062-63 को आन्दोलनमा लोकमान सिंह कार्की कस्तो व्यक्ति थिए भन्ने कुरा अब मैले फेरि अध्ययन गर्नुपर्ने छ। किन भन्दाखेरि म अब अरूले भनेको कुराहरू पत्याउने मोडमा म छैन, जबसम्म आफू अध्ययन गर्दिनँ र आफूले वास्तविकता पत्ता लगाउँदिनँ, म त्यसै अरूले भनेको आधारमा चाहिँ म अब त्यो कुरा पत्याउन चाहन्न। तर 62-63 को छाप थियो मलाई, लोकमान सिंह कार्की भनेको एउटा खराब पात्र हुन् भन्ने चाहिँ मैले बुझाइ थियो। र सुशील कोइरालाले मध्यरातमा जब लोकमान सिंह कार्कीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त नियुक्ति गरे, यहाँ मध्यरात थियो, अमेरिकामा सायद बिहान भएको थियो। त्यो थाहा पाउने बित्तिकै, किन भन्दाखेरि मैले बुझेको, मलाई सुनाइएको अथवा पढाइएको अथवा त्यो बेलाको चेतनाले मैले जे बुझेको थिएँ, लोकमान सिंह कार्की भनेको एकदमै अनुपयुक्त पात्र हुन् अख्तियार जस्तो संस्थाको लागि। र यी पात्रको नियुक्ति पनि उनले के भनेका थिए भने सुशील कोइरालाले, यो अहिले मिडियामा पनि पक्कै खोज्यो भने अर्काइभ भेटिन्छ होला, उनले भनेको एक्ज्याक्ट शब्द के थियो भने म परिबन्धमा परेँ, म परिबन्धमा परेर, किन भन्दा अघिल्लो दिनसम्म उनको नियुक्तिको कुनै, त्यो बेला नियुक्ति कसलाई गर्ने भन्ने चलिराखेको थियो, तर लोकमान सिंह कार्कीको बारेमा कुनै चर्चा परिचर्चा थिएन। र मध्यरातमा गएर भोलिपल्ट बिहान उनले म परिबन्धमा परेँ भनिसकेपछि देशको प्रधानमन्त्री, नेपाली काङ्ग्रेसको नेता होइन, त्यत्रो वर्ष राजनीति गरेको बुझेको मान्छेको कस्तो रहेछ त यो देशको एउटा प्रधानमन्त्री परिबन्धमा पर्ने अवस्था भनेपछि मैले त्यो दिन च्वाट्टै, म टाढा टाढा हुँदै त गइरहेको थिएँ काङ्ग्रेससँग, किन भन्दा धेरै कुराहरूमा मेरो विमति हुँदै गइरहेको थियो। जब म बुझ्दै गएँ अनि त्यो दिन मैले काङ्ग्रेस छोडेँ। त्यो दिन काङ्ग्रेस छोडिसकेपछि म कुनै पनि दलमा आबद्ध छैन, भलै केही गर्छौँ र परिवर्तन ल्याउन खोज्छौँ भनेर आउनेहरूलाई चाहिँ मेरो सद्भाव चाहिँ रह्यो।
भनेपछि तपाईँ संविधान सभाको चुनाव भइसकेपछि, भोट हालिसकेपछि तपाईँ अमेरिका लाग्नुभयो 2 महिनापछि, नेपालमा सम्भावना नदेखेर लाग्नुभयो।
हो, त्यसको 2 महिनापछि सम्भावना मैले देखिनँ। तर म अमेरिका जाँदा पनि म कस्तो आशामा गएको थिएँ भने त्यो बेलासम्म त सम्भावना नदेखेरै गएको हो होइन। पढ्न अब फेरि मैले पढ्न एउटा असिस्टेन्टसिप पाएँ मैले एउटा राम्रै युनिभर्सिटीमा, युनिभर्सिटी अफ जोर्जियामा। अनि त्यो अपर्च्युनिटी किनभने मेरो एक पैसा पनि खर्च हुँदैन थियो, त्यो किन छोड्ने। प्लस म जाँदाखेरि म एकदमै उत्साहित भएर गएको हुँ, म 3 वर्षपछि फर्किन्छु, किनभने अब 2 वर्षमा देशमा संविधान बन्छ। मलाई एकदमै विश्वास थियो संविधान बनेपछि, किन भन्दाखेरि 48 सालदेखि 63सम्मको किचलो मैले राम्रैसँग देखेको थिएँ, बुझेको थिएँ। अब यो कमसेकम यो भाँडभैलोबाट मुक्त हुन्छ भन्ने लागेर म चाहिँ आशावादी नेपाल फर्किन्छु, 3 वर्षपछि मास्टर्स सकेर फर्किन्छु भन्ने नै थियो मेरो सोच। जाँदाखेरि यहाँ गएँ, संविधान सभा 2 वर्षमा बनेन, म्याद थपियो, अनि म त्यही अवस्था थियो। त्यसपछि मैले पिएचडी इनरोल गरेँ अनि पिएचडी सकाएँ। पिएचडी सकाउने बेलामा भर्खर संविधान त जारी भयो, तर कसरी संविधान जारी भयो भन्ने कुराको अब कथा सबैलाई थाहा छ। मलाई त्यसले चाहिँ देशमा तुरुन्तै फर्केर आउने उत्साह दिएन। त्यसैले चाहिँ म उतै कामको अवसर खोजेँ र
तपाईँ के सरकारी काम गर्नुहुन्छ अथवा निजी काम अमेरिकामा?
म अहिले निजी काम गर्छु। म एउटा ग्लोबल अर्गनाइजेसन छ यो विषादी बनाउने, म त्यो संस्थामा एज अ वैज्ञानिक काम गर्छु म, हजुर।
वैज्ञानिकको रूपमा। अनि यसरी नेपालका मान्छेहरू, तपाईँहरू जस्ता पढे लेखेका मान्छेहरू, ब्रेन भएका मान्छेहरू, प्रकारले भने मस्तिष्क मसल सबै मैले अघि भने जस्तो ड्रेन हुँदै जाने हो भने यो देशको भविष्य के देख्नुहुन्छ तपाईँ?
अब
यत्रो मान्छे यहीँ अटिरहेछ, सुदर्शन अर्याल किन अट्न सकेन भन्ने प्रश्न पनि उठ्न सक्छ।
सक्छ, धेरै
सबै मान्छे जागिरै खाएर आफ्नो जीविकोपार्जन त गरेका छन्, आफूले पनि केही गर्न सकिन्छ भन्ने प्रश्न पनि उठ्न सक्छ।
छ, हुन सक्छ,
सबैलाई सपनाको सहर अमेरिकामै गएर बस्ने हो, त्यो इच्छा राख्ने हो भने हिजो तपाईँको बुवाले थामेको विरासत अथवा मेरो बाउले थामेको विरासत मैले कसरी जोगाउने, म त्यस्तै गर्न थालेँ भने, अर्कोले त्यस्तै गर्न थाल्यो भने गाउँ बस्ती खाली भइसक्यो। मैले अघि भने तपाईँले एग्रिकल्चरमा विद्यावारिधि गर्नुभएको छ, नेपाल कृषि प्रधान देश भनेर पढाइयो पढियो, आज खुर्सानी र धनियाँ समेत विदेशबाट ल्याउनु पर्ने स्थिति छ।
हो, त्यो सत्य हो।
यो देशको भाग्य भविष्य देख्नुहुन्छ तपाईँ, यो जनताको? तपाईँहरू पढे लेखेका मान्छेहरू सबै यसै गरेर जाने हो, उतै गएर रिसर्च गर्ने हो भने
होइन, त्यही भएर मैले लखटिएको, उचिटिएको, उचिटाइएको, लखिटिएको भनेको त्यही भएर हो। मैले चाहिँ यो त्यतिकै भनेको छैन। यो एउटा पार्ट अफ the bigger गेमको एउटा सानो हिस्सा हो यो चाहिँ ब्रेन ड्रेन अथवा यहाँबाट मान्छेहरू विदेश पठाउने, रेमिटेन्स ल्याउने। र मैले अघि हजुरलाई भनेको थिएँ चेतनाको कुरा, र हामीलाई यस्तो चेतना भरियो जुन चाहिँ कुचेतना भन्छु म, हाम्रो देशमा केही पनि छैन, हाम्रो देशमा अब केही पनि हुन्न भन्ने एउटा परिस्थिति निर्माण गरिएको हो। र यो परिस्थिति निर्माण गर्न सबै स्टेक होल्डर, राज्यका सबै तह र तब्काका मानिसहरू चाहिँ संलग्न छन्। र यसमा अलि पछि फर्क्यौँला हामी अलि विस्तृतमा। र
त्यो के के छन् हामी खोतलौँला।
हस्,
तर तपाईँले अघि अनौपचारिक रूपमा म नेपाल फर्किने विचारमा छु भनेर भन्नुभयो, त्यो वातावरण म बनाउँदैछु खोज्दैछु भन्नुभयो। तपाईँ जति बेला जानुभएको थियो त्यो 18 वर्ष अगाडिभन्दा त आज झन् बिग्रिएको छ देश।
झन् बिग्रेको छ, त्यसमा त शङ्कै छैन।
अनि झन् बिग्रिएको देशमा तपाईँ बनाउन आउन खोज्दै हुनुहुन्छ कि उता अप्ठ्यारो भएर यहाँ आउन खोज्दै हुनुहुन्छ?
मलाई उता केही पनि अप्ठ्यारो छैन। म एकदमै यहाँको भन्दा सरल जीवन बाँचेको छु। मलाई बच्चा बच्चीको स्कुलको फी तिर्ने समस्या छैन, मलाई भरे के खाने भोलि बिहान के खाने भन्ने समस्या छैन। म राम्रै मेरो आम्दानी हुन्छ र खर्च पनि त्यसै अनुरूप हुन्छ। मलाई उहाँ कुनै पनि समस्या छैन। उता समस्या भएर यता आउन खोजेको पक्कै पनि होइन। मैले जुन दिन कांग्रेस छोडेँ त्यो दिनदेखि चाहिँ मेरो चेतनाको बिर्को खुल्न थाल्यो। त्यसपछि मैले फरक ढङ्गले देशलाई बुझ्न थालेँ। आफू जन्मिएको माटो, आफ्नो संस्कृति, आफ्नो धर्मलाई बुझ्न थालेँ। त्यो चाहिँ कांग्रेस छोडेको दिनदेखि हो र मलाई त्यसमा कुनै पश्चाताप छैन। बरु म मेरो चेतना, मेरो आत्मज्ञानको चाहिँ सुरुवात त्यो दिनदेखि भएकोले म खुसी नै छु त्यो मानेमा।
कांग्रेस चाहिँ किन समस्या भएर छ यहाँलाई, यहाँको जीवनमा अथवा यहाँलाई त्यो यहाँको बुद्धिको बिर्को समेत खोल्न नदिने गरी काङ्ग्रेसले यहाँलाई किन त्यसरी चाहिँ सङ्क्रमण गरेको रहेछ त?
कस्तो भयो भने यस्तो थियो, अब कुनै पनि राजनीतिक दलमा जोडिनुभन्दा पहिले मान्छे राजनीतिक रूपमा राजनीतिक चेत चाहिँ विकास भएको हुनुपर्छ। तर हामी जन्मदै जन्मजात कांग्रेस भएर जन्मिएका थियौँ र यो समस्या काङ्ग्रेसमा मात्रै होइन, अरू पार्टीहरूमा पनि छ। त्यसले के समस्या हुँदो रहेछ भने तपाईँ जन्मदै भेडा भएर निस्कनु हुँदो रहेछ, होइन? तपाईँको पार्टीले जे भने पनि त्यो ठिक, तपाईँको पार्टीले जे गरे पनि त्यो ठिक, अरू पार्टीले राम्रो गरे पनि तपाईँ राम्रो नदेख्ने एउटा रोग चाहिँ लाग्दो रहेछ है। म वयस्क भएर मैले स्नातक गरेर मैले बुझेर म कांग्रेस भएको भए मलाई त्यो समस्या हुँदैन थियो, तर म जन्मजात कांग्रेस भएर जन्मेँ नि त। त्यसले गर्दाखेरि मलाई काङ्ग्रेसले गरेको राम्रो नराम्रो कुराको भेदै छुट्याउन नसक्ने गरी म चाहिँ अन्धो भएँ। जुन दिन म कांग्रेस छोडेँ, म त्योबाट मुक्त भइसकेपछि चाहिँ मलाई चाहिँ के राम्रो के नराम्रो कसले के बोलिरहेको छ र कसले के गरिरहेको छ भन्ने कुराको चाहिँ मैले आफ्नै आँखाले र आफ्नै विवेकले मैले छुट्याउन थालिसकेपछि मेरो चेत खुल्दै गयो।
त्यसपछि नेपाल फर्किन मन लाग्यो?
नेपाल त मैले हरेक दिन म नेपाल मिस गरेर आएको हुन्छु। मेरो
यो फेरि यस्तो छ क्या, यो तपाईँको अन्तर्वार्ता प्रसारण भयो भने मान्छेहरूले त्यहाँ तल लेख्नुहुनेछ कि विदेशमा गएर भन्ने नै यही हो, होइन?
होइन।
तपाईँ मात्रै होइन, तपाईँ जस्तो जति मान्छे विदेशमा हुनुहुन्छ, विदेशमा गएपछि मिस गर्ने नै पहिला नेपाल हो भनेर त्यो सबैको न्यारेटिभ नै बनिसक्यो, त्यो रेडिमेड उत्तर जस्तो नै भइसक्यो।
होइन, त्यो रेडिमेड भन्दा पनि त्यो रियालिटी रहेछ। म मेरो चेतको कुरा गरेको। म चाहिँ त्यो जहिले पनि मेरो चाहिँ खाना पनि नेपाली हुन्छ। म सधैँ बिहान बेलुकै दाल भात नै खान्छु होइन। म खाना एक छाक बाहिर खायो भने मलाई त्यो मन पर्दैन। मलाई त्यो धेरै कुरा छ तपाईँको चाहिँ कल्चरल फुड सबै कुराले चाहिँ त्यो त्यसमाथि अब आफू जन्मेको ठाउँको त्यो विदेश गइसकेपछि मात्रै त्यसको महत्त्व थाहा हुने रहेछ होइन। अलिकति टाढा भइसकेपछि अनि चाहिँ त्यो जन्मेको समाज कल्चरसँग त्यसको चाहिँ भावनात्मक सम्बन्ध भन्छ, त्यो चाहिँ अलिक प्रगाढ हुँदै जाँदो रहेछ। यो चाहिँ भन्ने सबैले भन्दा सबैले सायद यही नै भन्छन् होला, किन भन्दा सबैको पीडा यही नै हो। देश छोडेर जान कसलाई रहर हुन्छ जस्तो लाग्छ क्या मलाई आफूलाई। म अरूको बारेमा भन्न त सक्दिनँ, तर जब म आफूले रियलाइज भयो, चेत आयो नि मलाई, अनि मेरो चेतले चाहिँ त्यही भन्छ, आफू जन्मेको ठाउँ, आफू हुर्किएको समाज।
अनि तपाईँ आएर चाहिँ के गर्न चाहनुहुन्छ त अब नेपालमा? के खोज्यो, के वातावरण चाहिँ मिलाउनु पर्यो तपाईँ?
अब यस्तो छ, म वातावरण मिलाउने भन्दा पनि मलाई यो देश, अब यो देशको सभ्यता, यो देशको संस्कृति र साँच्चीकै भन्ने हो भने अब यो देश नै सङ्कटमा परेको मलाई महसुस हुँदै गएको छ।
त्यसकारण तपाईँ फर्किन चाहनुहुन्छ। अब तपाईँले कांग्रेस छोडेपछि बिर्को खुल्यो पनि भन्नुभयो, सबै भयो भन्नुभयो।
हो,
देशमा समस्या त छ नि, हामी भोगिरहेछौँ यहीँ बसेर, तपाईँ पारी बसेर देखिरहनु भएको छ।
छ, हो,
समस्याको जड चाहिँ के रहेछ त नेपालको? जस्तो 47 सालदेखि 48 सालदेखि राजनीति बुझ्ने भइयो भन्नुभयो तपाईँले, होइन? त्यतिले मात्रै त पुग्दैन होला यहाँको राजनीति बुझ्न।
हुँदैन हो।
तपाईँको अध्ययनले पनि यो देशको सभ्यताको अथवा यो देशको हाम्रो विकासक्रम भएदेखि नै तपाईँले अब अध्ययन अनुसन्धान पनि गर्नु भएको छ होला जस्तो लाग्छ। समस्याको जड चाहिँ के रहेछ त नेपालको?
समस्याको जड भनेको यो नेपालको समस्याको अहिलेको जड के हो भन्दाखेरि चेतनाको कमी हो। यसलाई मैले अहिले भन्दाखेरि चाहिँ अलि ठुलो भेग साउन्ड गरे पनि यो किन भयो, हाम्रो जनताहरू किन कमी भयो चेतना भनेको हामी कहाँ चुक्यौँ भन्ने कुरामा चाहिँ म तपाईँलाई अब एकचोटि म पछाडि लान चाहन्छु इतिहासको। 300 वर्ष अगाडि यो देश बडा महाराजले एकीकरण गर्नुभयो। मेरो विचारमा मैले बुझेअनुसार, म इतिहासको विद्यार्थी त होइन, तर पृथ्वीनारायण शाहलाई उहाँ 12 देखि 14 वर्षको उमेरमा हुनुपर्छ, उहाँलाई यो इस्ट इन्डिया कम्पनी जब इन्डिया छिर्यो, उहाँलाई त्यो 12 देखि 14 वर्षको उमेरमा उहाँलाई एउटा चेत भयो, अब यो देश पहाडी राज्यहरू एकीकरण गरिएन भने हामी सबैको अस्तित्व सङ्कटमा छ भन्ने उहाँलाई चेत भयो र उहाँले सायद 5-7 वर्षको गृह कार्य गरेर झन्डै 20-21 वर्षमा उहाँ यो देश बनाउन निस्किनुभयो।
अहिलेको भाषामा भन्ने हो भने त्यो बेलाको उहाँ जेन्जी
त्यो बेलाको उहाँ जेन्जी होइन।
जेन्जी
त्यस कारणले यो चेतना कतिखेर आउनुपर्छ र कतिखेर आएको चेतनाले तपाईँलाई परिष्कृत बनाउँछ भन्ने कुरा। जस्तो त्यही पृथ्वीनारायण शाहको चेतना 30 वर्षको उमेरमा उहाँको चेतना आइदिएको भए उहाँ त राजा भइसक्नुहुन्थ्यो, 30 वर्षमा आइदिएको भए उहाँले एकीकरण गर्न सक्नुहुन्थेन र हामी सायद नेपाली भनेर हामी नेपाली चिनाउन सक्दैनौँ। भूगोल त यहीँ हुन्थ्यो होइन, तर as a country, as a देश, हाम्रो देश नेपाल हुँदैन थियो। त्यही भएर यो राइट टाइममा राइट चेतनाको कुरा हुनुपर्छ भन्ने मेरो विश्वास हो। मैले के समस्या देखेँ भन्दाखेरि मैले सरस्वती इतिहास पढ्दै आउँदा पृथ्वीनारायण शाहले एकीकरण गर्नुभयो र उहाँले एउटा हामीलाई राम्रो चिज दिएर दिव्योपदेश भन्ने एउटा राम्रो चिज, म त त्यसलाई संविधान नै मानेर जाँदा हुन्छ, किनभने त्यो संविधानभन्दा केही कमी छैन, त्यसमा राज्य सञ्चालन कसरी गर्ने भन्ने कुराहरू प्रष्ट उहाँले बताउनु भएको छ। त्यसलाई आधारभूत सिद्धान्त मानेर त्यस वरिपरि रहेर कानुन निर्माण गरेर त्यो आचरणमा हामी बस्यौँ भने, बसेका भए हाम्रो यो दिन आउँदैन थियो। तर त्यो बेलादेखि जब त्यही दिव्योपदेशमा भेटिन्छ, उहाँले यो देशमा चाहिँ मिसनरीहरूलाई लखेटेको, यो देशबाट जो हाम्रो धर्म र संस्कृति सकाउनलाई छिरेका थिए, लखेटेको कुराहरू त्यहाँ छ र त्यो सत्य हो।
र म यसैमा जोड्न चाहन्छु, यो चेतना, हाम्रो चेतना किन यसरी खस्कियो, हामीलाई किन यस्तो बनाइयो, हामीलाई किन यसरी विभाजन गरियो भन्ने कुरा यो चाहिँ लामो इतिहास छ। यो वेस्टर्न सोसाइटी, विशेष गरी वेस्टर्नहरू जो क्रिस्चियन धर्मलाई उनीहरू चाहिँ मान्छन् र संसारभरि क्रिस्चियनिटी फैलिएको हेर्न चाहन्छन्, उनीहरूको एउटा मिसन छ। त्यो मिसन अन्तर्गत संसारलाई एउटा होमोजिनस सोसाइटी बनाउने, होइन? होमोजिनस भनेको एकल,
हेटेरोजिनियसबाट होमोजेनियस,
हेटेरोजिनसबाट होमोजिनस। हाम्रो समाज भनेको हेटेरोजिनस सोसाइटी हो, एकदम विविधतायुक्त। हामी चाहिँ 100भन्दा बढी हाम्रो चाहिँ यो ट्राइबहरू भएको, होइन, हाम्रो विभिन्न जात जातिहरू भएको, भाषा त्यस्तै छ हाम्रो। र तैपनि हामी एक छौँ नि त, फेरि थियौँ, अझै पनि छौँ। यसलाई अझै जोगाउन सक्ने सम्भावना छ, तर अब त्यो कालखण्ड आउने कालखण्डले त्यसलाई अब निर्धारण गर्छ। वेस्टर्नहरूको चाहना चाहिँ होमोजिनियस सोसाइटी बनाउने चाहना अन्तर्गत नेपालमा पनि उनीहरू 300 वर्ष अगाडि छिरेको इतिहासमा देखिन्छ। र एक हदसम्म पृथ्वीनारायण शाहको त्यो कदमले उनीहरूलाई हतोत्साहित गरेको र त्यो 2007 सालसम्म जब राणाहरू थिए उनीहरूले पनि त्यसलाई जोगाएर राखेको देखिन्छ। नेपाललाई यो अतिक्रमण भनौँ न, यो मल्टिल्याटरल अतिक्रमण भएको छ, होइन? यो विभिन्न सेक्टरबाट, विभिन्न चाहिँ ठाउँबाट, एउटा मात्रै चाहिँ राजनीतिक रूपमा मात्रै उनीहरूले आक्रमण गरेको छैनन् हामीलाई। अनि त्यो 2007 सालसम्म राणाहरूले जोगाएको देखिन्छ। जब 2007 सालमा प्रजातन्त्र आयो र 2015 सालसम्मको हामीले यो हिस्ट्री हेऱ्यौँ भने त्यहाँ त केओस नै थियो, एक खालको चाहिँ खैला बैला नै थियो अहिलेको जस्तै। अब अहिलेको परिस्थितिलाई मैले ठ्याक्कै मेरो आफ्नो अनुभव, मेरो अध्ययनले पनि त्यही भन्छ। अब हामी सायद 2007देखि 2015को फेजमा छौँ अहिले। यो कति वर्ष जान्छ, कति लामो जान्छ, होइन? अब तुरुन्तै चुनाव भएर समाधान आउँछ कि त्यो बेग्लै पार्ट, त्यो फेरि त्यो क्षणिक हुन्छ, त्यो समाधान आयो भने पनि चुनावले दिने समाधान क्षणिक हुन्छ। तर मैले जोड्न खोजेको र 2017 सालमा जब राजा महेन्द्रले टेकओभर गर्नुभयो, म त्यसलाई अब कु पनि भन्न चाहन्न, पहिला हामीलाई त कु भनेर पढाइएको थियो, त्यो एउटा टेकओभर थियो। देश एउटा भनौँ न नराम्रो बाटोतिर लाग्दै गरेको उहाँलाई चेत भएर त्यसबाट जोगाउनलाई उहाँले चाहिँ टेकओभर गर्नुभएको देखिन्छ, होइन? यसरी बुझ्नुपर्छ। तर अब तपाईँ एज अ कांग्रेस भएर यो बुझ्नुभयो भने तपाईँले यो कुरा बुझ्न सक्नुहुन्न। मेरो काङ्ग्रेसी मित्रहरूलाई अनुरोध छ, तपाईँहरूले राजा महेन्द्रलाई अधिनायक, जनता विरोधी, प्रजातन्त्र विरोधी भनेर चित्रण गर्न छाड्नुहोस् आजको दिनदेखि, किनकि त्यो वास्तविकता होइन। र राजा महेन्द्रले हिन्दू राष्ट्र घोषणा गर्नुभयो, त्यो कारण पनि उहाँले यही हाम्रो धर्म र हाम्रो संस्कृतिमाथि जुन आक्रमण र अतिक्रमण हुँदै गएको थियो र अझ त्योभन्दा तीव्र गतिमा हुने उहाँले आकलन गरेपछि उहाँले धर्मलाई स्टेटको फ्रेमवर्कमा ल्याएपछि, स्टेटले ओन गरिसकेपछि त्यसको विरुद्ध काम गर्ने तत्त्वहरूलाई मुद्दा चलाउन, होइन, अङ्ग्रेजी शब्दमा भन्दा प्रोसिक्युट गर्न सजिलो हुने भएको भएर उहाँले चाहिँ हिन्दू राष्ट्र घोषणा गरेको देखिन्छ। यदि उहाँले हिन्दू राष्ट्र चाहिँ खालि धर्म मात्रै लाद्न गरेको भए त सारा सबै यो जात जातिहरूलाई एउटै प्रथा, पूजाको एउटै विधि मान भनेर उहाँले उर्दी जारी गर्नुहुन्थ्यो होला, त्यो पक्कै पटक्कै गर्नु भएन। भनेपछि यो देशलाई यो अतिक्रमण, धार्मिक र यो सांस्कृतिक अतिक्रमणबाट जोगाउनलाई उहाँले चाहिँ हिन्दू धर्म घोषणा गरेको देखिन्छ मेरो बुझाइमा। यो अब इतिहासमा कसरी लेखिएको छ त्यो इतिहासविदहरूले बुझाउनु होला। अनि र हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो असैमा अटोमेटिक हामी हिन्दू र सनातन, अझ यसरी भनौँ सनातन, वैदिक सनातन धर्म मान्नेहरूको हाम्रो चाहिँ हेटेरोजिनस सोसाइटी हो नि त। अब यो हेटेरोजिनस सोसाइटीलाई भत्काउनलाई यो धर्म र संस्कृति त मास्नु पर्यो। र हाम्रो यो समाजको बनावट नै यस्तो थियो, हाम्रो कल्चर नै यस्तो थियो कि हाम्रो धर्मको प्रोटेक्टर राजा हुने। मैले एउटा व्यक्तिको कुरा गरेको छैन, राजा एउटा चाहिँ धर्मको प्रोटेक्टर, संरक्षक, जसले धर्म र संस्कृतिको संरक्षण गर्छ। अब यो हेटेरोजेनस सोसाइटीमा धर्म र संस्कृतिलाई नष्ट गर्नको लागि त्योभन्दा पहिला चाहिँ त्यो प्रोटेक्टरलाई, जो संरक्षक हो, त्यसलाई समाप्त गर्नुपर्ने थियो।
यो कुरा तपाईँलाई 62-63 सालको आन्दोलन ताका थाहा भएको भए तपाईँ राज संस्था विरोधी आन्दोलनमा जानुहुन्थेन?
जाँदैन थिएँ
भने त्यो कसरी गरिएको थियो हामी पछि गरौँ।
हो। म अहिले त्यही कुरामा आउँछु। त्यसपछि चाहिँ त्यो अन्तर्गत अब त्यो प्रोटेक्टरलाई सिद्ध्याउनु पर्यो। अनि त्यसपछि के गरियो भन्दाखेरि एक थरीलाई उचालेर यो वेस्टर्नहरूकै उक्साहटमा यसमा चाहिँ अब यसरी भन्न त नमिल्ला, तर छिमेकी स्वार्थ पनि छ। छिमेकी र यो वेस्टर्नहरूको यो दुवैको स्वार्थमा एक थरीलाई उचालेर जङ्गलमा पठाइयो। जङ्गलबाट बम बारुद गोला बारुद गरेर यहाँको धर्म संस्कृतिदेखि लिएर त्यसलाई दिन त राजनीतिक नाम दिइयो, जनयुद्ध, माओवादी युद्ध, जनयुद्ध के के भनेर दियो, तर यसको मेन उद्देश्य भनेको हाम्रो हेट्रोजिनस सोसाइटीलाई समाप्त गरेर वेस्टर्नहरूको चाहना परिपूर्ति गर्नु थियो। त्यो अन्तर्गत उनीहरू परिचालित थिए। त्यो कुरा त प्रष्ट भइसक्यो। उनीहरूले हतियार पैसा कहाँबाट ल्याए, कसरी ल्याए, होइन, यो अब यसमा हामी नजाउँ। र जङ्गलबाट त्यसरी प्रहार गरिएको थियो। अर्कोतर्फ राज्यको चौथो अङ्ग, मलाई यो अलिकति पनि हिचकिचाट हुँदैन, हाम्रो चौथो अङ्गले राज्यको हितमा काम गरेको देखिँदैन। उनीहरूले त्यही मिसन अन्तर्गत दरबार विरुद्ध अनेकौँ प्रोपागान्डाहरू न्युज पेपर मार्फत, होइन, न्युज पेपर र टेलिभिजन, रेडियो भर्खर आउँदो थियो, त्यो मार्फत यिनीहरूले व्यापक दरबारको विरुद्धमा यिनीहरूले एउटा जनमत सिर्जना गर्ने गरी वेस्टर्नहरूको प्रोपागान्डामा रहेर उनीहरूले समाचारहरू प्रकाशन प्रसारण गर्ने गरेको देखिन्छ। र 2058 साल आइपुग्दा दरबार हत्याकाण्ड हुन्छ। अनि त्यो दरबार हत्याकाण्ड हुने बित्तिकै नेपाली काङ्ग्रेसको एउटा तब्का, होइन, जो अहिलेको जल्दो बल्दो हाम्रो नेता हुनुहुन्छ, होइन, उहाँको नाम लिन किन डराउनु पर्यो, गगन थापाहरू सडकमा गणतन्त्रको नाम नारा उराल्दै उफ्रिएको देखिन्छ।
गगन थापा।
मैले एकचोटि सोध्छु र फर्केर हेर्छु, म रेट्रोस्पेक्टमा गएर हेर्दाखेरि जुन घटना राजाले असोज 18 चाल्नुभयो अथवा माघ 19, के त्यो राजा आफै आफ्नो इच्छामा चालिएको थियो? पक्कै थिएन। असोज 18 त चुनाव गर्न सक्दिनँ, चुनाव हुँदैन भनेर सबै पार्टीहरूले भनिसकेपछि चुनाव घोषणा गरिएको चुनावलाई पनि यिनीहरूले चाहिँ त्यो समयमा सम्पन्न गर्न नसक्ने भइसकेपछि अब हामी सक्दैनौँ महाराज भनेर राजा ज्ञानेन्द्रलाई यिनीहरूले भनिसकेपछि राजा ज्ञानेन्द्रले असोज 18 को कदम चाल्नुभएको होइन। तर यिनीहरूले त्यसलाई चाहिँ प्रतिगमन को भनेर वेस्टर्न मिडियाले जे भन्न सिकाएको थियो यो दलहरू पनि त्यही भाषामा यिनीहरू उत्रिएको देखिन्छ। त्यसैले म सम्झिन चाहन्छु त्यो बेला कस्तो थियो, एक ठाउँबाट अर्को ठाउँमा जाँदा 10 ठाउँमा चाहिँ चेकिङमा पर्नु पर्थ्यो, आफ्नो व्यक्तिगत झोलाहरू खोतलिनु पर्थ्यो। त्यो नबिर्सौँ आज नेपाली जनताहरूले कस्तो थियो, कस्तो अवस्थामा राजा ज्ञानेन्द्रले त्यो कदम चालेको हो भन्ने कुरा चाहिँ बिर्सनु हुँदैन। त्यसपछि माघ 19 को पनि कथा त्यस्तै नै छ। किन भन्दाखेरि काहीँ कसैले केही गर्न नसक्ने भएर पछि राजा त देशको संरक्षक हो नि, राजा त हाम्रो धर्म संस्कृतिको संरक्षक हो नि। राजाले चाहिँ एउटा सकारात्मक पहल लिन खोजेको देखिन्छ, तर त्यसको पनि दुष्प्रचार भयो। भलै राजाबाट केही कमी कमजोरी पात्र चयनमा भएको होला, त्यो आफ्नो ठाउँमा छ, अथवा कुनै पात्रहरूलाई यसरी चाहिँ परिचित गराइयो, यस्तो भाष्य खडा गरियो कि ती पात्रहरू साँच्चीकै भिलेन थिए, खराब थिए भन्ने हिसाबले पनि त्यो पात्रहरूप्रति नकारात्मक धारणा उत्पन्न गराइएर राजाप्रति चाहिँ जनतालाई उक्साउने काम त्यो यहाँका तत्कालीन दल र मिडियाहरूले गरेको देखिन्छ। मैले सरस्वती इतिहासमा पढ्दाखेरि सामान्यतया नेपालको शाहवंशले जनतालाई दमन गरेर नेपालीहरूलाई चाहिँ रैती बनाएर शासन सत्ता चलाएको मैले काहीँ पनि भेटिनँ, होइन। यो कुरा पनि आउन जरुरी छ। त्यसैले 2000 संविधान सभाको चुनावपछि त यिनीहरू मध्यरातमा एउटा नाटकीय ढङ्गले यो देशको धर्म र संस्कृतिको संरक्षकलाई यिनीहरूले नाटकीय ढङ्गबाट यिनीहरूले विदा गरेका छन्। र त्यो बेलाको भाष्य पनि कस्तो भयो भने जब दरबार हत्याकाण्ड भयो र हामी जस्तो मान्छेहरूले पनि राजा ज्ञानेन्द्रलाई हत्यारा भन्दै हामी नाराबाजीमा उफ्र्यौँ। मलाई अहिले त्यसको पश्चाताप छ, त्यो एकदमै गलत थियो। तर त्यो उत्र्यौँ कसको उक्साहटमा भन्दा यही दलका नेताहरू, कार्यकर्ताहरू भनेको त्यो म काङ्ग्रेसको सदस्य थिएँ अनि मेरो सङ्गत पनि अब गगन थापा लगायतका मान्छेहरूसँग थियो। अब मैले उनीहरूले भनेको कुरा ठिक हो भन्ने मैले त आफ्नो बुझाइ बुझ्नुभन्दा पनि उनीहरूको बुझाइ ठिक हो भनेर हिँडेको थिएँ। त्यही अन्तर्गत राजा ज्ञानेन्द्र विरुद्ध नाराबाजी पनि गरियो।
तर बुझ्दै जाँदा
अहिले चाहिँ सम्झिँदा के लाग्छ त्यो तपाईँ गगन थापासँग लागेर होइन, अथवा
एकदम गलत, मैले गल्ती गरेँ,
गल्तीले मात्र पुग्छ त, बिग्रेर बर्बाद भइसक्यो।
बर्बाद भयो हो। अब यसमा म जोड्न चाहन्छु है, यो किन भयो भन्दाखेरि यस्तो अवस्था किन आयो? हामी चाहिँ त्यो बिचरा आफ्नो सारा वंश सकिएर एउटा पीडामा भएको व्यक्ति राजा ज्ञानेन्द्रलाई हामीले तथ्यहरू के हुन्, फ्याक्ट्सहरू के हुन् होइन नबुझिकन हामीले यसरी हत्यारा भन्दै नाराबाजीमा उत्र्यौँ। यो चेतना त्यो बेलाको त्यो मेरो चेतना, यस्तो चेतना भरिदिने काम कसले गर्यो भन्नेमा जानुपर्छ। यिनीहरूले त्यसै अन्तर्गत यिनीहरूले वेस्टर्नहरूले पहिला त सबै समाजलाई समाप्त गर्नुको लागि उनीहरूले हाम्रो पाठ्यक्रम मार्फत यिनीहरूले आक्रमण गरेका छन्। यिनीहरूले पाठ्यक्रम मार्फत पेनिट्रेसन गरेका छन् यहाँ। त्यो कुरा सामान्य मान्छेको सामान्य चेतले चाहिँ बुझ्न सक्दैन। अब बेला भयो, ढिला भइसक्यो भन्छु म त। किनभने त्यसरी हुर्किएको, त्यसरी पढेर आएको मान्छे मलाई चाहिँ तथ्य के हो होइन, फ्याक्ट्सहरू के हो भनेर मलाई स्कुलमा सिकाइएन। मेरो अहिले मैले साँच्चै भन्नुपर्दा मलाई अहिले जुन चेतना भएको छ यो चेतना चाहिँ मलाई स्कुलमै हुनुपर्थ्यो। मैले जस्तो अमेरिकामा त्यहाँ मेरो छोरी अहिले 7 क्लास पढ्छिन्, उनलाई त्यहाँको हिस्ट्रीको बारेमा लगभग धेरै कुरा अब उनलाई थाहा भइसकेको छ। भनेको उनलाई के भएको थियो भन्ने चेतना त्यहाँको पाठ्यक्रमले उनलाई दिँदैछ। अनि स्कुल पढ्दासम्म उनलाई धर्म, त्यहाँको हिस्ट्री, उनी अब जहाँ मान्छे जहाँ हुर्किन्छ त्यहीँको समाज चिनेर हुर्किने हो। मैले त्यस अर्थमा भन्न खोजेको भनेको मेरो सरकारले, मेरो राज्यले मलाई यस्तो शिक्षा दियो, त्यही शिक्षाको चेतना थियो। मैले 2062-63 राजा ज्ञानेन्द्र विरुद्ध नाराबाजी गरेर हिँडेँ। म खुट्टा खोच्याङ खोच्याङ गर्दै म हिँडेँ। त्यो त्यही शिक्षाको चेतना थियो, हिँडेँ।
तपाईँ जस्तो थुप्रै मान्छेहरू हिँडे,
किन भन्दाखेरि ती सबैले मैले जस्तै शिक्षा पढेका थिए। हाम्रो शिक्षा त एउटा स्कुलमा फरक पाठ्यक्रम, अर्कोमा फरक पाठ्यक्रम त थिएन। हाम्रो पाठ्यक्रमले हामीलाई आगो लगाउनु हुन्न भनेर त कहिल्यै सिकाएन। हामीलाई त्यो चेत पनि दिएन, आगोले ध्वस्त पार्छ भन्ने कुरा चेत पनि दिएन। हामीलाई त उल्टो के गरियो, आफ्नो पक्षमा भएन भने स्कुल बाहिर निस्केर हुन्छ कि क्याम्पस बाहिर निस्केर हुन्छ कि टायर जम्मा गर्ने, आगो लाउने, ढुङ्गा मुढा गर्ने, यस्तो पो सिकाइयो हामीलाई हाम्रा यी नेता बनाउँदाहरूले।
तर त्यसो नगरेर त नेतै भइँदैन रहेछ, प्रधानमन्त्री भइँदैन रहेछ, मन्त्री भइँदैन रहेछ। यहाँको हेर्नु है, तपाईँले अघि कांग्रेस छोडेपछि मेरो बुद्धिको बिर्को खुल्यो भन्नुभयो।
हो
30 सालमा कांग्रेसले जब प्लेन हाइज्याक गरेर पैसा लुट्यो,
हो
त्यसपछि कांग्रेस कांग्रेस भयो। 52 सालमा जब प्रचण्डहरूले 10 वर्षको युद्ध गरे, 17,000 मान्छेको कत्लेआम भयो, त्यसपछि प्रचण्ड प्रधानमन्त्री बने, हो नि।
हो हो नि,
झापामा कम्युनिस्ट आन्दोलन गरेर नक्सलवादी जस्तो आन्दोलन गर्छौँ भनेर जब झापाली कम्युनिस्टहरूले आन्दोलन गरे, टाउको काटेर आए, त्यसपछि एमाले भन्ने पार्टी बन्यो।
हो हो नि,
अहिले नयाँ नयाँ आउनेहरूका पनि अनेक हत्कण्डा छन्, कोही सहकारी ठगीको आरोप लागेका मान्छेहरू नेता बनिरहेछन्, कोही के बनिरहेछन्। नेपालको राजनीतिमा तपाईँ इस्टाब्लिस हुन अथवा नेता हुन त तपाईँ राम्रो अध्ययन गरेर, तपाईँ विद्यावारिधि गरेर म राम्रो गर्छु भनेर आउनु भयो भने तपाईँलाई ठाउँ छैन क्या।
छैन, त्यो सत्य हो। त्यो किन हो भने
टायर बाल्नु भएन, रेलिङ भाँच्नु भएन, तोडफोड गर्नु भएन, ढुङ्गा हान्नु भएन, मुर्दाबाद र जिन्दाबाद गर्नु भएन भने तपाईँ नेतै बन्न सक्नुहुन्न। हो, यो कसरी चेन्ज गर्ने भने क्या यहाँ?
हो, त्यसैले त म भन्दैछु। अब तपाईँको चाहिँ यसरी तपाईँको चाहिँ यो पाठ्यक्रममाथिको अतिक्रमण झन्डै 2028 सालबाट सुरु हुन्छ, जतिखेर राजा महेन्द्रको देहावसान भएको हुन्छ र त्यो त्यहाँबाट सुरु भएको त 2039 सालमा त त्यो लगभग लगभग समाप्तिको प्रस्थान बिन्दु चाहिँ 2039 सालको पाठ्यक्रमबाट सुरु हुन्छ। र हामीले त त्यस्तै पढ्यौँ र हामीभन्दा पछिल्लो पुस्ताले त झन् हामीले जति पनि सिकेको पाइँदैन। त्यो राज्यले दिनुपर्ने कुरा राज्यले दिएको छैन। हो, यो किन भयो भन्दाखेरि यो वेस्टर्नहरूले होमोजिनस सोसाइटी बनाउने उनीहरूको जुन चाहिँ लङ टर्म प्लान हो, यो छोटो, यो सानो समय पनि होइन, यो दीर्घकालीन उनीहरूको प्लान हो। यो अन्तर्गत हाम्रो समाजमा हाम्रो समाजको धर्म र संस्कृति, हाम्रो धर्म र कर्मको सम्बन्ध जुन छ, कर्म र धर्मको सम्बन्ध छ, त्यसलाई चाहिँ सेपरेट गर्ने, डिट्याच गरेर लगेपछि मान्छे इन्डिभिजुअलिस्टिक बन्छ। इन्डिभिजुअल सोच्ने मान्छेले समाज, देश सोच्दैन। त्यो दिशामा हाम्रा विद्यालयबाट निस्किने छात्र छात्राहरूको चेत त्यसरी आएको देखिन्छ। इङ्ग्लिस, साइन्स, म्याथ पढ्ने, अरू कुरा चाहिँ भाँडभैलोमै छोडिदिने, होइन, त्यो पढेपछि पुग्यो भन्ने खालको चेत हाम्रो पाठ्यक्रमले दिन खोजेको देखिन्छ। त्यसरी यो पाठ्यक्रम बनाउनेहरूले पनि त्यसरी खेलेको देखिन्छ। र अब अहिले त अब कस्तोसम्म स्थिति छ स्कुलमा भने अरू सबै विषयमा एकदम राम्रो छ, तर नेपाली र अब यो नेपालीसँग सम्बन्धित विषयहरूमा विद्यार्थीहरू पास हुन गाह्रो छ। पास भयो भने पार्टी गर्ने चलन रहेछ, मैले त्यो देखेँ। यसरी चाहिँ आक्रमण गरिसकेपछि त्यो पुस्ता, पुरै पुस्ता, होल पुस्ता तपाईँको चाहिँ त्यही पाठ्यक्रम, त्यही चेत जस्तो दिएको छ शिक्षा, त्यही शिक्षा लिएर हुर्किने भयो नि। अनि अब त्यो पुस्ताले तपाईँको चाहिँ जे सिकेको छ उसको चेतना, उसको ज्ञान, उसलाई जति सूचना दिएको छ त्यो भित्र रहने भयो नि त, त्योभन्दा बाहिर जान सकेन। जस्तो म हिजो कांग्रेसभित्र रहँदाखेरि मलाई कांग्रेसले दिएको सूचना बाहेक म बाहिर जान सकिनँ, होइन। कांग्रेसले जे सूचना दिन्थ्यो मेरो लागि त्यही ठिक हो भन्ने लाग्थ्यो र मैले त्यही अनुसार मेरा गतिविधिहरू गर्थेँ एज अ राजनीतिक कार्यकर्ताको रूपमा। भनेको मतलब अहिलेको पुस्तालाई हामीले जति शिक्षा, जुन शिक्षा दिएको छौँ त्यो पुस्ताको चेतना पनि त्यही परिधिभित्र रहने भयो, त्यही परिधिभित्र रहेर उसले सोच्ने भयो। उसले अब यो चाहिँ वेस्टर्नहरूले होमोजिनस बनाउन खोजेको हो, हामीलाई यो लामो गेम हो भनेर मैले उनीहरूलाई सिकाउन खोजेँ भने उनीहरू यो कुरा सुन्न तयार हुँदैनन् धेरैजसो, किनभने उनीहरू अब यो कुरामा विश्वास गर्दैनन्। हो, यसरी पेनिट्रेसन, यस्तो मल्टिल्याटरल पेनिट्रेसन गरेर हाम्रो मस्तिष्कमा यिनीहरूले हाम्रो धर्म संस्कृति भनेको चाहिँ यो रूढिवादी हो, होइन, यसले चाहिँ मान्छेलाई कहीँ लैजाँदैन, अधोगतिमा लान्छ भन्ने खालको उनीहरूले हाम्रो मेन्टालिटी बनाएको।
यसको उदाहरणहरू केही मान्छेहरूले दिनुहुन्छ क्या यहाँ आएर। तपाईँसँग त मैले समग्रतामा कुरा गरेँ, कसैसँग मैले वैदिक सनातनी धर्मको बारेमा, वैदिक हाम्रो परम्पराको बारेमा कुरा गर्न खोजेँ भने उहाँहरूले एउटा उदाहरण बारम्बार दिनुहुन्छ। पाल्पाको मिसन अस्पताललाई उहाँले धेरैचोटि उदाहरण दिनुहुन्छ। सम्भवतः तपाईँ र म चिया खाँदा पनि यो कुरा चलेको थियो जस्तो लाग्छ। पाल्पाको मिसन अस्पताल आयो, नेपालमा उपचार गर्ने त्यो नयाँ अत्याधुनिक पद्धति थियो त्यो बेलामा, नामै मिसन छ, त्यसको कुनै त्यो मिसनरी नै ल्यायो भन्ने प्रश्न हुन्छ। अनि त्यसको मिसन भनेको क्रिस्चियनिटी नै डेभलप गर्नु हो अथवा नेपालको हाम्रो रीतिथिति परम्परा संस्कृति सबै ध्वस्त पार्नु हो, त्यसैको लागि आएको हो भन्ने बनाइयो। तर यो मान्छेहरू मान्न तयार छैनन्, किनभने त्यहाँबाट उपचार पाएका छन्, त्यहाँबाट जीवन पाएका छन्। अब यो नै एउटा टुल्स किटको रूपमा प्रयोग गरे भन्छ, यो सत्य हो। यो
डेफिनेटली मैले उनीहरूको सत्कर्ममाथि मैले चाहिँ प्रहार गर्न खोजेको होइन। उनीहरूले यहाँ आएर हाम्रा उपचार पाउन नसकेका दिदीबहिनी, होइन, सुत्केरीहरू, हात खुट्टा भाँचेकाहरूलाई उपचार दिए, पक्कै पनि त्यो सत्कर्म हो। तर त्यो सत्कर्मभित्र लुकेको उनीहरूको चाहिँ एजेन्डा भनेको हाम्रो हेटेरोजेनस सोसाइटीलाई समाप्त गरेर यो सोसाइटीलाई होमोजिनस बनाउने एउटा चाहिँ प्रक्रिया अन्तर्गत आएको मिसन हो। किन भन्दाखेरि कुनै पनि समाजभित्र छिरेर त्यो समाजलाई टुक्रा टुक्रा बनाउनको लागि तपाईँ एनिमी बनेर जान सक्नुहुन्न। तपाईँ एनिमी बनेर आउँदाखेरि त हामी लड्यौँ नि, होइन, या हाम्रो किल्ला किल्लामा लडेर हामीले देश, हाम्रा पुर्खाहरूले देश जोगाएको त छ नि त, होइन, उदाहरण छ नि हामीसँग, प्रष्ट छ नि नेपाल कसरी बनेको हो भन्ने कुरा। त्यस कारणले उनीहरूले अब नेपालमा लडेर त सकिन्न भन्ने उनीहरूलाई थाहा भयो, लडे पनि, लडाइँ पनि लडे, उनीहरूले हामीलाई हराउन सकेनन्। अब के गरी छिर्ने त यहाँ भनेपछि यसरी मल्टिल्याटरल वेबाट विभिन्न तरिकाबाट यो एनजिओ आइएनजिओको यो सबै यो यहाँ पैसाको खोलो बगाएको पनि कारण त्यही नै हो। एक उदाहरणको लागि म एउटा इक्जाम्पल दिन्छु। हाम्रो सीमापारी दार्जिलिङ, पहिला त हामी एउटै हौँ। जस्तो दार्जिलिङ र सिक्किम चाहिँ भाषाको रूपमा त त्यहाँ भाषा हाम्रो नेपाली भाषा छ, तर संस्कृति र सभ्यता जब हामी त्यहाँ खोज्यौँ भने हामी त्यहाँ चाहिँ भेट्दैनौँ यहाँको जस्तो। त्यो लगभग होमोजिनस भइसक्यो, होइन। मेजोरिटी दार्जिलिङहरू क्रिस्चियन नै हुनुहुन्छ जस्तो लाग्छ मलाई, अब केही बौद्ध र हिन्दू हुनुहोला नभएदेखि भनेको उनीहरूले अब त्यो भाषा त रह्यो, होइन, तर अब त्यो भाषा पनि अब समाप्तिको दिशामा जाँदैछ। अब भलै अहिले यो वैदिक सनातन अथवा भाषा जोगाउने अलिकति तदारुकता पनि मान्छेहरूमा आएको छ। त्यसैले म उत्साहित भएर नेपाल फर्किनु मलाई एउटा चाहिँ हुटहुटी भएको कारण पनि अब यो जोगाउन सकिन्छ कि होइन, यस्तै म जस्तै सोच्ने मान्छेहरू।
त तपाईँले यो कुरा भनिरहँदा नि, जस्तो हामी त आजभन्दा भोलि, भोलिभन्दा पर्सि दिन दुगुना रात चौगुना हिसाबले बर्बादीतर्फ गए जस्तो अनुभव कहाँबाट हुन्छ भने मलाई अहिले स्वस्थानी व्रतकथा चलिरहेछ। हिजो घर घरमा स्वस्थानी पढ्ने चलन थियो,
हरेक घरमा।
मेरो हजुरबुवाले मेरो बुवाले स्वस्थानी पढ्दा मसम्म स्वस्थानी पढेँ। आज मेरो सन्ततिलाई स्वस्थानी भन्ने थाहा छैन, घरमा पुस्तक राखेर पढ्ने भन्ने थाहा छैन, घरमा बस्ने भन्ने थाहा छैन, हजुरबुवा हजुरआमा भन्ने थाहा हुन छोडिसक्यो।
छैन,
नैतिक शिक्षा हामी पढ्न मेरो पालामा पढियो, मभन्दा पछि आउनेले माओवादीले च्यातेरै फाले नैतिक शिक्षा, संस्कृत फाले, टुप्पी काटे, जनै फाले।
फाले,
आज हाम्रा बच्चा बच्चीलाई हाम्रा ती पुराना हाम्रा संस्कार फिटिकै थाहा छैन, त्यो कसले सिकाउने, त्यो कसको दायित्व? परिवारमा त्यो सम्भवै छैन आज, विद्यालयमा त्यो सम्भवै छैन आज।
हो, त्यो दायित्वबाट
हाम्रा बच्चा बच्चीलाई के मात्रै थाहा छ भने तपाईँ जहाँ जुन ठाउँमा हुनुहुन्छ, अमेरिका अथवा नजिकैको क्यानाडा अथवा अस्ट्रेलिया अथवा युरोप अथवा जापान, यी देशहरूमा कसरी पुग्न सकिन्छ भनेर उनीहरू यो सपना देख्छन्। नेपालको संस्कृति, सभ्यता, खानपिन, लवाई खवाई, यहाँको परम्परा केही थाहा छैन, अनि कसरी बच्छ त?
हो। तपाईँलाई यो पुस्ता नै यसरी तयार गरियो। यो तपाईँको होल 75 वर्षको तपाईँले हेर्नुभयो भने त्यो राजा महेन्द्रको 10 वर्षलाई छोड्नुभयो भने होइन, राजा महेन्द्रले रोक्नै खोजेको हो यो, होइन। हामीलाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने थिएन नि त, हामी त अटोमेटिक हो नि। यो त पितृ देव तान्त्रिक देवहरूको भूमि हो नि, त्यो ऋषिमुनिहरूको भूमि हो नि। यसलाई कसैले आएर हिन्दू राष्ट्र भनेर भनिरहनु पर्दैन। त्यसैले त राजा महेन्द्रले त्यो देखेर नै यो अवस्थामा जान्छ रोक्न खोजेको होइन। त्यो रोक्न खोजियो, त्यो निरन्तरता पायो। अब यो प्रोटेक्टर हाम्रो संरक्षणलाई समाप्त नगरेसम्म यो सकिँदैन भनेर यो सारा काण्ड भएको हो, होइन।
अब यो चाहिँ रिसेट अथवा रिस्टोर अथवा रिफर्म कसरी हुने त?
हो, अब रिफर्म रिसेट गर्नलाई अब हामी जस्ता चेतना जसको जतिखेर आयो, जस्तो मेरो चेतना विगत 10 वर्षदेखिको भन्छु, कांग्रेस छोडेपछिको मेरो चेतना हो त्यो भनेको।
कांग्रेस छोडेपछि चेतना
अब यसरी मान्छेहरू आउनु पर्यो र बुझाउनु पर्यो हाम्रो भूमि के हो, हाम्रो क्षमता के हो, हाम्रो देशको पहिचान के हो, होइन। किन भन्दा हरेक समाजको तपाईँको चाहिँ आफ्नो आफ्नो पहिचान हुन्छ, आफ्नो आफ्नो संस्कृति हुन्छ। जस्तो अस्ति मैले एउटा अन्तर्वार्ता सुनेको थिएँ एकान्त शर्मा अधिकारीको, उहाँले बडो राम्रोसँग मैले बुझेको कुरा उहाँले बडो प्रष्टसँग भनिदिनु भएको छ। धर्म र संस्कृति भएको समाज अब हामीसँग मात्रै बाँकी छ, अब संसारमा कहीँ पनि छैन। लगभग अफ्रिका पनि यिनीहरूले होमोजेनियस बनाइसकेको छ मुस्लिम र यो क्रिस्चियनहरूले। अब युरोप त र उता अमेरिकाको त त्यही नै भयो, होइन। अब चाइना यता यो इन्डो पेसिफिक एरिया रिजन पनि लगभग अब त्यसैको चपेटामा छ। र एउटा बलियो चाहिँ सभ्यता र संस्कृति भएको यो हाम्रो हिमालय हिमवत खण्ड नै हो। अब यसलाई समाप्त गरियो भने उनीहरूको चाहिँ त्यो चाहना पुरा हुन्छ।
त्यो त्यो जुन होमोजेनियस
होमोजिनस भन्छ त्यो एकल भनौँ न, यिनीहरूले यो कम्युनिस्टहरूले कस्तो गरे भन्दाखेरि राजा महेन्द्रलाई यिनीहरूले एकल नस्लवादी भनेर गरे, होइन। यिनीहरूले चिनाउने प्रशिक्षण दिने, होइन। यिनीहरूका मान्छेहरू कम्युनिस्टहरूसँग सङ्गत गऱ्यो भने उनीहरू त्यसरी बुझ्ने बुझाउने गरेको देखिन्छ। वास्तवमा उनीहरू त्यो चाहिँ त्यो वेस्टर्न भाषा उनीहरूले बोलेको देखिन्छ। हाम्रो राजाले त हामीलाई त्यस्तो गरेको हामीले कहीँ पनि भेटाउँदैनौँ, होइन। यो होमोजिनस हेट्रोजिनस नै रहन दिएको 4 जात 36 वर्ण भनेर त बडा महाराजले नै भन्नुभएको छ, होइन। यो अन्तर्गत चाहिँ अब यो हाम्रो समाजलाई छिन्न भिन्न पार्ने प्रयासलाई अब रोक्नको लागि अब यो चेत भएका मान्छेहरू सबै एक ठाउँमा आउनुपर्ने देखिन्छ र हाम्रो चाहिँ प्रोटेक्टर संरक्षकलाई हामीले पुनर्स्थापना गर्न जरुरी छ। यदि हामी यो रोक्ने हो, हाम्रो धर्म र संस्कृतिमाथिको आक्रमण रोक्ने हो भने हामीले नेपालमा राजालाई हाम्रो धर्मको संरक्षकको रूपमा पुनर्स्थापित गरेनौँ भने यो देश भूगोल त यहीँ रहन्छ, तर यो देशको धर्म संस्कृति हाम्रो पहिचान सबै मेटिन्छ। त्यो दिशामा गइरहेका छौँ। त्यस कारणले मेरो प्रेस्क्रिप्सन मैले बुझेको के हो भन्दाखेरि अब यो देश जोगाउने हो र हामी हाम्रो पुर्खाहरूलाई, जो पुर्खाहरूले आफ्नो रगत पसिना बगाएर यो देशको सीमा जोगाएका थिए र आज हामी नेपाली भनेर भन्न पाएका छौँ गर्वले, ती पुर्खाहरूलाई थोरै मात्र पनि एप्रिसिएट गर्ने हो भने, होइन, ती पुर्खाहरूको बलिदानलाई हामीले आज सम्झिने हो भने अब हामीले ढिलो नगरी नेपालमा राजाको पुनर्स्थापना हुनुपर्छ।
त्यो राजालाई राजनीतिक अधिकार के कति दिने हो त्यो चाहिँ छलफल गर्न सकिन्छ, तर धर्म र संस्कृति जोगाउने कुरामा हामीले राजालाई पूर्ण अधिकारसहित पुनर्स्थापना गर्नुपर्छ। र यो गरेको भोलिपल्टै, यो सानोतिनो कुरा होइन, यो भोलिपल्टै यस्तो चाहिँ हामीले मान्छेहरू भेला गर्नुपर्छ कि यो पाठ्यक्रम भोलिपल्टै हामीले चाहिँ यो डिसमेन्टल नै गर्नुपर्छ। हामी एक वर्ष पनि हामी यो पाठ्यक्रमद्वारा हाम्रा भविष्यमा आउने चाहिँ हाम्रो भविष्य जुन नाति पुस्ता छ, छोरा पुस्ता छ, त्यो पुस्ताको बर्बादी चाहिँ हुनबाट रोक्नुपर्छ। हाम्रो गुरुकुल परम्परामा आधारित शिक्षा त्यसलाई हामीले अलिकति आधुनिकीकरण गर्न सक्छौँ, तर हाम्रो आधार त्यही हुनुपर्छ। त्यही आधार हो हामीलाई जोगाउने। त्यहाँ साइन्स पनि छ, त्यहाँ म्याथ पनि छ, त्यहाँ अङ्ग्रेजी पनि पढ्न सकिन्छ, त्यहाँ सबै चिज पढ्न पाइन्छ। तर हाम्रो पाठ्यक्रम भनेको, हाम्रो आधार भनेको जुन गुरुकुलमा आधारित हाम्रो चाहिँ पद्धति थियो त्यसैमा हुनुपर्छ।
पद्धति थियो,
जस्तो मैले तपाईँलाई भन्छु, मैले 4 क्लास पढ्दा महाभारतको कथा पढेको हुँ नेपालीमा, पाँच क्लासमा रामायणको कथा पढेको हुँ। त्यसपछि अरू धेरै कथाहरू पनि पढियो, अहिलेका बच्चाहरूले जुन पढ्न पाउँदैन। म अघि स्वस्थानीको कुरा पनि हजुरले निकाल्नुभयो।
थाहै छैन अहिले।
हो, महाभारत रामायण अब यो वेस्टर्नहरूले यो चाहिँ फिक्सन भन्छन् होइन, पत्याउँदैनन्। तर रामायण र महाभारत जेसुकै होस् न, त्यो हाम्रो धर्म र संस्कृतिसँग जोडिएको विषय हो। त्यसले हामीलाई के सिकाउँथ्यो भन्दाखेरि त्यसले इमेजिनेसन गर्न सिकाउँथ्यो, हेर्नुहोस्, त्यसले क्रिएटिभिटी सिकाउँथ्यो होइन। अनि यो वेस्टर्नहरूले हामीलाई के सिकाए? तन्त्रविद्या, तन्त्र मन्त्र भनेको अन्धविश्वास हो होइन, यो झाँक्री भनेको अन्धविश्वास हो। अहिले अमेरिकामा झाँक्री विद्याको डिग्री लिइन्छ, राम्रै युनिभर्सिटीमा पढाइ हुन्छ। ठुला ठुला नाम चलेका विश्वविद्यालयहरूमा जस्तो ब्राउन भयो होइन, तपाईँको अक्सफोर्ड भयो, अनि यो हार्वर्डमा तन्त्रविद्या पढाइन्छ। उनीहरू चाहिँ हामीलाई यहाँ हाम्रो होइन वैदिक जुन सभ्यतालाई उनीहरूले चाहिँ यहाँ अन्धविश्वास भनेर हामीलाई हाम्रो दिमागमा भरिदिए। अनि उनीहरू हाम्रो विद्या लगेर उहाँ पढाएर उनीहरू चाहिँ झाँक्री र तन्त्र विद्यामा उनीहरू चाहिँ विद्यार्थीहरू उत्पादन गरिरहेका छन्। यो शोचनीय कुरा हो। भनेपछि खराब त केही पनि रहेन रहेछ नि, खराब त चेतना रहेछ नि। भनेको हामीलाई खराब शिक्षा दिएपछि हाम्रो चेतना पनि के भयो? खराब उन्मुख भयो। अहिले जेन्जीले आगो लगायो, त्यो जेन्जीलाई सिकाएकै आगो लगाउनु हो। यो जेन्जी पुस्तालाई के सिकाएको छ यहाँको शिक्षाले, यहाँको पाठ्यक्रमले? यो माटो सिकाएको छ, यहाँको धर्म संस्कृतिको बारेमा सिकाएको छ, पाप र धर्मको बारेमा सिकाएको छ? छैन नि। जब यो कुराहरू सिकाइएको छैन भने त्यो पुस्ता त आगो लाउने, ध्वंस गर्ने नै निस्किने हो।
यो समस्या के हो? हामीले जति भन्यौँ नि, कारक के हो त? यो तन्त्र हो कि हामीले भन्यौँ नि गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्र, राजतन्त्र जम्मै भन्यौँ होइन। अब यसलाई हामीले अर्को भाषामा भन्यो भने पात्र, प्रवृत्ति र प्रणाली पनि भनेर भनौँला। पात्र अथवा यहाँ सबैभन्दा बढी प्रयोग हुने शब्द चाहिँ विदेशी हस्तक्षेप। यहाँका नेताहरू विदेशीका दलाल भए, विदेशीका एजेन्ट भए, विदेशी हन्डी खान्छन्, कोही इन्डोका छन्, कोही पश्चिम।
यो भिन्न हो, यो जसले भन्छ
यो खास कारण चाहिँ के हो त? यो तपाईँले जति समस्याका यहाँ चाङ थुपार्नु भएको छ नि, हामी लास्टमा समाधानको कुरा पनि गरौँ।
हो, कारक भनेको यो पाठ्यक्रम नै हो।
कारक
किन भन्दाखेरि जुन बच्चा
पात्र, प्रवृत्ति र प्रणालीमा त कसैले पात्र खराब भन्छन्, राम्रो पात्र ल्याएपछि हुन्छ भन्छन्, कसैले प्रणाली खराब भन्छन्, यो गणतन्त्र भन्ने खराब हो भन्छन्, कसैले हिजो पञ्चायत भन्ने खराब भने, कसैले राज संस्था खराब भने।
होइन, अब अहिले मैले पञ्चायत पनि अलिकति देखेँ, तर मलाई एकदम त्यो हुन्छ नि एउटा भिभिड त्यो याद छ कि त्यो मलाई पञ्चायतको, म सानो भए पनि केही मैले गाउँमा देखेको। पञ्च पञ्च भनेर त्यो तत्कालीन मान्छेहरूलाई जो पञ्चायतमा काम गर्थे उनीहरूलाई यसरी गाली बेइज्जती गर्थे काङ्ग्रेस कम्युनिस्टले। अलिक फर्केर सम्झिन्छु, यसो हेर्छु, खराब त केही पनि गरेका थिएनन् त तिनीहरूले, बदमासी त केही पनि गरेका थिएनन् उनीहरूले, त्यस्तो बजेट पनि भ्रष्टाचार गर्ने पनि केही त्यस्तो हुँदैन थियो होला। अलिकति खेत अब त्यो बेलाको अब पहिला अब कतिबाट खेत राजा महाराजा राणाहरूबाट अलिकति खेत बिर्ता पा होलान्, अलिकति जग्गा जमिन आफ्नो नाममा गरा होलान्, चलनै त्यस्तै थियो त्यहाँ। त्यो पनि एउटा चेतनाको कुरा थियो होइन। तर मैले विगत 75 वर्षको पुस्ताको कुरा गरेको, यो 75 वर्षमा जुन पुस्ता हुर्केर आयो त्यो पुस्तालाई यो चेतना नै छैन।
त्यस कारणले उनीहरू विदेशी हस्तक्षेप विदेशी हस्तक्षेप भन्छन्, तर उनीहरू आफूहरू नै विदेशीको इसारामा विदेशीको पैसा खाएर काम गरेका छन्। जस्तो अस्ति कुरा आयो, अब यो युएसआइडीको फन्डहरू बन्द भएपछि यहाँ धेरैको बिचल्ली भयो र उनीहरूलाई जो जसले त्यो एनजिओ आइएनजिओमा काम गर्थे तिनीहरूलाई विदेशी एजेन्ट भन्यो। अहिले बाबा यहाँ नेपालमा यस्तो अवस्था ल्याइदियो कि कसले खाँदैन एनजिओ आइएनजिओमा जागिर पायो भने, जसले पनि खान्छ। तर के छ भन्दाखेरि उसले जागिर खान्छ, उसलाई जागिर पनि दिन्छ एनजिओ आइएनजिओले, होइन? उसलाई प्रयोग नगर्ला, तर उसको नुन त खाइसक्यो, उसको विरुद्धमा त ऊ बोल्न सक्दैन। हो त्यसरी तपाईँको चाहिँ नजानी माइक्रो लेभलमा पेनिट्रेसन भएको छ। अनि त्यो मान्छेले युएसआइडीको जागिर खाएर बसेको मान्छेले त अब अमेरिकाको विरोध त गर्दैन, अमेरिकाको केही कुरा नराम्रो कुरा त उसले गर्न चाहँदैन, अथवा युरोपको भनेको। यसरी चाहिँ माइक्रो लेभलमा हाम्रो समाजमा पेनिट्रेसन भयो। अब यसलाई रोक्ने उपाय भनेको
अब समाधानको कुरा गरौँ नि त।
हो, समाधान भनेको हामीले हाम्रो धर्म संस्कृतिको हाम्रो संरक्षक को हो? गणतन्त्रमा राष्ट्रपति हुन सक्छ त? सक्दैन, देखियो हुँदैन, होइन? त्यस कारणले हाम्रो धर्म र संस्कृतिको संरक्षक भनेकै राजा हो। किन भन्दा त्यसैले त हाम्रो धर्म संस्कृतिमा राजा भनेको विष्णुको अवतार भनिएको हो। एउटा व्यक्तिको पूजा गर्ने कुरा होइन नि यो त। तपाईँको समाजको, तपाईँको चाहिँ संस्कृतिको कुरा हो नि यो त।
तर पुनर्स्थापित कसरी गर्नुहुन्छ त राजा त? हो नि।
हो, यही चेतना अब जोगाउनु
तर तपाईँ अमेरिकाबाट जहाज चढेर नेपालको एयरपोर्टमा झरेर तपाईँ आफ्नो घरमा गए जस्तो सजिलो छैन। राज संस्था राजालाई चाहिँ नारायणहिटी दरबारको गद्दीमा लगेर राख्न अब फर्काउनुहुन्छ कसरी?
छैन।
देश त जोगाउनु पर्ने छ।
हो, अब यो चेतना अब यो एकदमै कठिन छ, यो सजिलो छैन। किन भन्दाखेरि हामी धेरै अगाडि आइसकेका छौँ। यिनीहरूको चाहना पनि अब नेपालमा कहिल्यै पनि राजा नफर्कियोस् भन्ने नै हो वेस्टर्नहरूको। राजा फर्किने बित्तिकै यहाँ धर्म र संस्कृतिको एउटा संरक्षक खडा हुन्छ र हामी फेरि पुरानै हाम्रो चाहिँ धर्म संस्कृति वैदिक सनातनीतिर फर्किने सम्भावना अत्यधिक छ। त्यो नहोस् र नहुन दिनको लागि अहिले जति कृत्यहरू भएको छ त्यही हो। यो काङ्ग्रेसको फुट पनि त्यही हो, यो जेनजीको आन्दोलन पनि त्यही हो। यहाँ कोही पनि मिल्दैनन् देशको लागि।
तर नेपालीहरूले गर्ने के त अब? कुन वेबाट गएपछि यो राजा ल्याउनु छ?
अब यो बहस, अब यो मैले अब यो फाटो फुट्ट फाटो फुट्ट फाटो फुट्ट अब यो बहस मैले सुनिरहेको छु। अब मभन्दा धेरै जान्ने मान्छेहरू हुनुहुन्छ, किन भन्दाखेरि म त भर्खरै सिक्दैछु र यो वैदिक दर्शनमा काम गर्ने, यो वैदिक दर्शन बुझ्ने धेरै मान्छेहरू हुनुहुन्छ। उहाँहरू चाहिँ को यो के छ भन्दाखेरि यो छरिएको आवाज आइरहेको छ। यो अब एक ठाउँमा आउनु पर्यो, एउटै फोरममा आउनु। जस्तो मैले राजालाई राजनीतिक रूपमा राज संस्था चाहियो भनेर राजनीतिक रूपमा यो नारा लगाउनेहरू जस्तो राप्रपा, अरू दलहरू पनि छन्, उहाँहरूलाई पनि मेरो आग्रह, अब राजनीतिभन्दा तपाईँहरू राजनीति गर्नु होला, पहिला त देश त जोगाउँ, होइन? तपाईँले राजनीतिक रूपमा आफ्नो साख बचाउनको लागि चाहिँ राजा राजा गरिरहनु भएको छ, होइन? यदि तपाईँ साँच्चीकै, म राप्रपालाई मेरो आग्रह छ, तपाईँ साँच्चीकै राजावादी हो, राजावादी भनेको मैले राजाको शासन गर्ने वादी भने होइन है, मैले यहाँ हाम्रो धर्म र संस्कृति संरक्षण गर्ने, हाम्रो धर्म र संस्कृति, हाम्रो सभ्यता संरक्षण गर्ने राजाको कुरा गरिरहेको छु म।
राजा चाहने शक्ति हो भने
यहाँ राजनीतिक रूपमा चाहिँ यसलाई खेलाडी, यो प्रधानमन्त्री बनाउने राजा, ऊ प्रधानमन्त्री, यसलाई फुटाउने, यसलाई मिलाउने, त्यो राजाको कुरा गरेको छैन मैले। तपाईँ यदि साँच्चीकै हाम्रो देशको धर्म संस्कृति जोगाउने हो भने तपाईँहरू जस्तो मान्छेहरूले यो चुनावको नाटकमा किन भाग लिइरहेको? डिक्लेयर गर्नुहोस् वार। भाइलेन्सको कुरा होइन यो, वार भनेर भाइलेन्स नबुझ्नु होला, आइडियोलोजिकल वार हो, डिक्लेयर गर्नुहोस्, होइन? यो निर्वाचनलाई बहिष्कार गर्नुहोस् र तपाईँहरूसँग अलिकति जनमत छ, यो सबै छरिएर रहेको आवाजहरूलाई तपाईँले राजनीतिलाई एकछिन पर राखेर एक ठाउँमा ल्याउनुहोस्। त्यो दिन नेपालमा राजा पुनर्स्थापन हुन्छ। मेरो सहयोग पनि र मेरो चाहिँ ऊर्जा पनि म त्यसको लागि दिन तयार छु।
त्यसपछि मात्रै अघि हामीले भनेका समस्या समाधान हुन्छन्।
हो, पहिलो काम त्यो गर्नुपर्छ र दोस्रो काम भनेको अहिलेदेखि तयार गर्नुहोस्। तपाईँहरूले हाम्रा जे जति हाम्रो ज्ञान भएका ज्ञानी पुरुषहरू जसलाई गुरुकुलको शिक्षाको महत्त्व थाहा छ, ती मान्छेहरूलाई अहिलेदेखि तयार गर्नुहोस्, पाठ्यक्रम अहिलेदेखि बनाउन लगाउनुहोस्, होइन? अहिलेदेखि बनाउन, भोलिपल्ट हामी त आएको भोलिपल्ट त्यो पाठ्यक्रम लागू गर्नु छ नि, हामी त्यो ल्याएर भोलि अब अनि त्यसपछि पाठ्यक्रम बनाउन थाल्यो भने फेरि 2 वर्ष खाइदिने यत्तिकै। तयार गर्नुहोस् पाठ्यक्रम, रेडिमेड बनाउनुहोस्। ठिक छ, हामीले संस्कृत भाषा तुरुन्तै चाहिँ गएर हरेक विद्यालयमा फेरि चाहिँ सुचारू गर्न नसकौँला, किन हामीलाई इन्स्ट्रक्टर चाहियो नि, होइन? शिक्षक चाहियो नि।
त्यसको लागि फेरि संस्कृत पढेकै मान्छे चाहियो, भाषा जानेको मान्छे चाहियो, त्यो नसकौँला। तर हाम्रो जुन संस्कृतमा भएको अथाह ज्ञान छ नि, त्यो त हामीले नेपाली भाषा अथवा अरू अरू मातृभाषा मार्फत त दिन सक्छौँ नि बच्चा बच्चीलाई। ज्ञान बाँड्ने कुरा हो नि त यो, होइन? एउटा भाषामा नसके पनि अर्को भाषामा त दिन सक्छौँ नि। हो, मैले त्यो चेतको कुरा गरेको। त्यो चेतना दिनको लागि तपाईँहरू पाठ्यक्रम बनाएर रेडी बनाएर राख्नुहोस्। किन सकिँदैन? दसवटा क्लासको पाठ्यक्रम बनाएर राख्ने होइन हामीले।
भनेपछि वैचारिक वार गरौँ, राज संस्था पुनर्स्थापित गरौँ र मात्रै हाम्रो धर्म, कर्म, रीतिथिति, संस्कृति, परम्परा र समग्रमा मुलुक जोगिन्छ। होइन भन्दा राम राम भन्ने हो, हात उठाउने भन्दा अर्को।
यो अहिले जति पनि उफ्रिरहेका छन्, जो जति पनि नयाँ भनेर आएका छन् अथवा पुराना दलका उफ्रिरहेका छन्, अब हाम्रो हातमा बागडोर आएपछि हामी देशलाई कायापलट गर्छौँ भनेका छन्, यो निरर्थक हो।
यो निरर्थक हो।
यो यसले काहीँ पनि लाँदैन। यसले लाने भनेको हामीलाई त्यही होमोजिनस सोसाइटीमै लाने हो। त्यो दिन हामीसँग केही पनि हुँदैन। त्यो यस्तो दिन आउँछ, त्यो दिन मान्छेले जब दुःख पाउँछ, जब होमोजिनस हुन्छ अनि दुःख पाउँछ, त्यो बेला उसले हाम्रो धर्म, हाम्रो संस्कृति भुलिसकेको हुन्छ, हाम्रो भगवान्हरू, देवी देवताहरू भुलिसकेको हुन्छ।
त्यसै
त्यो बेलामा ऊ शरण पर्न जाने जिसस क्राइस्टकै हो, होइन?
यसको लागि त तपाईँको जसरी बिर्को खोल्यो त्यसरी सबै नेपालीको बिर्को खोल्नु पर्यो, दलभन्दा माथि उठ्नु पर्यो।
सबैको बिर्को खोल्नु पर्यो। हो, दलभन्दा माथि। यो दलको कुरै छैन। यहाँ म कतिपय मानिसहरूको कुराहरू सुन्छु, तर्कहरू सुन्छु। मैले उनीहरूलाई मेरो घृणा अथवा उनीहरूले जानेका छैनन् भनेर मैले त्यो सोच्दै सोच्दिनँ। मैले यो कस्तो शिक्षा दियो यार राज्य, यो कस्तो चाहिँ मान्छेहरूको यो चेत हो। उनीहरूको दोष होइन नि, त्यो जस्तो सिकियो जस्तो सिकाइयो त्यही चेतको कुरा गर्ने त हो।
अब सुरु गरौँ, होइन त?
हो,
अब पनि सुरु गरेनौँ भने ढिलो ढिलो भइसक्यो।
यो लडाइँ चेतनाको लडाइँ हो र हाम्रो चेतना स्थापित गर्नु पर्यो। जुन चेतना हामीसँग थियो, हाम्रा ऋषि,
यसका लागि तपाईँ अमेरिकाबाट फर्किन तयार हुनुहुन्छ?
म तयार छु।
हस्, यहाँलाई स्वागत छ। यहाँ फेरि आउनुहोस् अमेरिकाबाट नेपाल, र यो वारमा, यो वैचारिक वार जुन आइडियोलोजिकल वार भन्नुभएको छ, यो वारमा सहभागी हुनुहोस्।
धन्यवाद।
देश बचाउनमा यहाँको भूमिका पनि एउटा इट्टाको रूपमा उपयोग होस् भन्ने हाम्रो चाहना हो। हाम्रो चाहना नेपाल फर्किनुहोस्, सम्हाल्नुहोस् देश, तपाईँको त्यो आइडियोलोजिकल वारको नेतृत्व गर्नुहोस् भन्ने हाम्रो चाहना हो। आउनुहोस्, हातेमालो गरौँ। हस्, धेरै धेरै धन्यवाद छ।
Thank you, मलाई यो मञ्च दिनुभयो, मेरो आफ्ना विचार राख्ने धेरै कुराहरू छन्। अब फेरि गरौँ।
अर्को बसाइमा हामी गरौँ।
हस्।
हस् हस्।